गरेर खेती गोलभेडाको, खेती गोलभेडाको तालिम गर्न किसानहरू एक ठाउँ भेला भएको। खेती गोलभेडाको। ठेला उठाइ पैसा चुकाइ गर्छन् खेतीपाती, यस्तो महान काम गर्नेलाई ठान्दैन कोही जाति। खेती गोलभेडाको, खेती गोलभेडाको तालिम गर्न किसानहरू एक ठाउँ भेला भएको। खेती गोलभेडाको। मूल्याङ्कन चाहिँ कमतल हुन्छ, उत्पादनमा गाह्रो, विदेशी मल बिउ बिजनले लोकल पछि पार्यो। खेती गोलभेडाको, खेती गोलभेडाको तालिम गर्न किसानहरू एक ठाउँ भेला भएको। खेती गोलभेडाको। अर्ग्यानिक चिजहरूको प्रयोग गर्यौँ जहिले, खानपानले हो रोग निम्त्याउने, सजग बनाऊ अहिले। खेती गोलभेडाको, खेती गोलभेडाको तालिम गर्न किसानहरू एक ठाउँ भेला भएको। खेती गोलभेडाको।
त्यो छ्याछ्या बजाउनु नि एउटा।
आमा। हजुर।
मलाई त कस्तो भोक लागेको छ, के खाने होला?
ए हो र छोरी, यहीँ गोलभेडा छ, टिपेर लगेर बिहानको बासी भात छ होला, अचार बनाएर खाऊ है।
हजुर। हस् आमा।
हस्। यो गोडमिल गर्नु पर्यो।
कस्तो जमाना आएको के, खेतबारीमा नि साडी ढल्काएर लाएर गएर काम गर्ने जमाना आएको।
हजुर।
मलाई त कस्तो पेट दुखेछ।
लौ नानी, के भएछ छोरीलाई?
टाउको पनि कस्तो दुखेछ।
लौ नानी, के गर्ने होला अब? हस्पिटल त जानु परिहाल्यो नि।
मरेँ नि आमा। आमा, मलाई त कस्तो टाउको नि दुखेछ, रिङ्गटा नि लाग्छ।
नआत्तिनु नानी, नआत्तिनु, आत्तिनु हुन्न है। ल बस्नु नानी। नमस्कार डाक्टर साहब।
नमस्कार, के समस्या आउनु भयो?
हेर्नुहोस् न डाक्टर साहब, एक्कासी मेरो छोरीलाई के भयो के भयो?
के साह्रै दुखेको के हो?
बाहिरको मान्छे नहान्ने।
के अरे, अशक्त खाना खानु भयो जस्तो छ। हिजो के खाइदिन् छोरीले?
खोइ त्यस्तो त के खाए जस्तो लागेको छैन डाक्टर साहब। ए अँ साथी, मैले हिजो भर्खरै विषादी हालेको थिएँ, त्यही विषादीले होला डाक्टर साहब।
ए, यसो रिपोर्ट हेर्दाखेरि त अशक्त खाना खाएर भएको जस्तो छ। अनि मैले यहाँ एउटा दबाई लेखिदिएको छु, गएर औषधि राम्रोसँग खुवाउनु।
हस् डाक्टर साहब। बिस्तारै बिस्तारै नानी, बिस्तारै। ल ल नि घर जाऊ। यो रिपोर्ट बोक्न साह्रै झ्याउ लाग्यो, यतिकैमा हालिदिन्छु दबाई पानी। ल अब यो चाहिँ दबाईको आवाज हो कि जनता हो, नहाँस हामी।
ओ काकी नमस्ते।
नमस्ते नमस्ते बाबु, नमस्ते।
के हो, गोलभेडा गोड्दै हुनुहुन्छ कि के हो?
हजुर।
अनि के हो, गोलभेडा त सबै किराले खाए जस्तो छ त।
त नि बाबु।
अलि नजिक राख है।
अनि यसमा चाहिँ तपाईँ अनि यो किरा मार्नलाई चाहिँ हजुरले के प्रयोग गर्नुभएको छ?
ए बाबु, म त अब यसो एक्लै भेटमा जान्छु, एउटा विषादी लिएर आउँछु अनि त्यत्तिकै हालिदिन्छु बाबु।
ए त्यसो गर्नु त हुँदैन नि त। यो यसरी जथाभावी तपाईँले विषादी युज प्रयोग गर्नुभयो भने त त्यसले त तपाईँलाई तपाईँको मानव स्वास्थ्यमा वातावरणमा प्रतिकूल असर गर्छ नि त।
ए
अनि तपाईँलाई विषादीको बारेमा नि थाहा छैन जस्तो छ। खोइ कुन विषादी हाल्नुहुन्छ तपाईँले?
हजुर, मैले त अब अस्ति त हजुर
यही विषादी हो? ए खै हेरौँ,
बस्ने होइन।
अलि टाइम लाग्ला जस्तो छ, उतै बसेरै कुरा गरौँ क्या है।
ए हस् बाबु, हस्।
ल आउनुहोस्, यतै बस्नु। जस्तो तपाईँले विषादी हाल्नुहुन्छ अग्रिभोटमा गएर, अब त्यसको बारेमा प्राविधिकसँग सल्लाह गरेर मात्रै विषादी हाल्नुपर्छ। जस्तो कि तपाईँहरूले यो चिन्ह देख्नु भएको छ, यो हरियो चिन्ह छ यसमा है।
हजुर हजुर
अनि यस्तै चिन्ह यसमा चाहिँ पहेँलो रङको छ, अरूले नै हेर्नुहोस् है, यसमा चाहिँ पहेँलो रङको छ अनि यसमा चाहिँ निलो रङको छ।
हजुर
हुन त यो सबै विषादीहरू खतरा नै विषादी हो, त्यसमध्येमा नि यो कस्तो चाहिँ खतरा हो भन्ने मात्रै हो यो।
जस्तो रातो, अझै यसमा चाहिँ रातो रहन्छ, तपाईँले रातो चाहिँ युज गर्नुभएको रहेछ। रातो चाहिँ जासमा लाखमा यो चाहिँ ब्यान्ड भइसकेको उसमा रातो हुन्छ होला, नेपालमा अब के छ। अनि यो जुन चाहिँ त्यसपछिको तपाईँको अलिक कम डोज भएको विषादी चाहिँ यो पहेँलो रङको हो, जस्तो देख्नुभएको छ नि यहाँ पहेँलो रङको।
हजुर हजुर।
हरियो
यो तपाईँको रातोभन्दा यो चाहिँ कम खतरा हुन्छ यो चाहिँ।
हजुर।
अनि त्यसपछि यो तपाईँको निलो रङको, यो पहेँलोभन्दा अलिक अझै कम खतराको, यो चाहिँ खतरा चाहिँ खतरै हुन्छ है फेरि तपाईँलाई।
हजुर। हजुर। हजुर।
अनि यो हरियो छ त नि, यो हरियो चाहिँ फेरि त्योभन्दा निलोभन्दा अलिक कम खतराको हो।
हजुर।
हरियो ऊ त्यहाँ पोका भन्दा नि त्यहाँ छ क्या, ऊ त्यहाँ ऊ त्यो चिन्ह।
हजुर सबैले हेर्नु होला है। यो चिन्ह देख्नु भएको छ तपाईँले हाल्ने बेला त याद गर्नु भएन होला कसैले पनि है, तपाईँले झन् याद गर्ने कुरै भएन।
हजुर।
अब मास्क पनि नलाइकन दबाई हाल्दै हुनुहुन्थ्यो। अनि दबाई हाल्ने बेलामा चाहिँ यो कुन चाहिँ विषादी हो, यो विषादी हाल्दाखेरि तपाईँले चाहिँ कति दिनसम्म चाहिँ कुर्नुपर्ने अवधि भन्ने त्यो चाहिँ प्राविधिकसँग सल्लाह गरेर मात्रै, जस्तो तपाईँले यो विषादी हालेपछि एक हप्ता कुर्नुपर्ने हो कि अथवा 2-3 महिनै कुर्नुपर्ने हो कि, त्यस्तो विषादीहरू चाहिँ प्राविधिकसँग सल्लाह लिएर मात्रै विषादी हाल्नु होला। अनि विषादी प्रयोग गर्ने बेलामा चाहिँ हजुरले चाहिँ मुखमा मास्क लाउनु पऱ्यो, नाक र मुख छोपिने गरेर, अनि त्यसपछि चस्मा लाउनु पऱ्यो, अनि टाउको पनि छोप्नु पऱ्यो, पुरा शरीर छोप्ने गरेर लुगा लगाउनु पऱ्यो, हातमा पन्जा लाउनु पऱ्यो, अनि तपाईँको खुट्टामा बुट लाउनु पऱ्यो। ल यो चाहिँ गर्नुहोस् है तपाईँले।
हस् बाबु।
अनि तपाईँलाई अलि ताजुब लागेर होला, यो यस्तो मान्छे अस्ति भर्खर यहाँ हिँड्ने मान्छेले यसलाई कसरी थाहा भयो यस्तो कुराहरू भन्ने कुराहरू। यो चाहिँ हाम्रो गाउँमा बाली संरक्षण प्रयोगशाला पोखराबाट सरहरूले चाहिँ हाम्रो सहयोगमा, सरहरूको सहयोगमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ आइपिएम तालिम भन्ने सञ्चालन भएको छ।
हजुर।
हो, त्यही आइपिएम तालिमबाट चाहिँ हामीले यो कुरा थाहा भएको हो।
ए हो र बाबु, यो त मलाई केही थाहा भएन नि त बाबु।
अनि तपाईँलाई आइपिएमको बारेमा पनि थाहा भएन होला उसो भए त।
हजुर।
आइपिएम भनेको चाहिँ एकीकृत शत्रुजीवको व्यवस्थापन हो र मित्र किराहरूलाई चाहिँ संरक्षण गर्नु हो। अनि शत्रु किराहरू भन्ने बित्तिकै तपाईँको बालीलाई हानि गर्ने किराहरू, त्यो चाहिँ अब जनावर पनि हुनसक्छ, घाँस पनि हुनसक्छ। अनि मित्र किराहरू भनेको चाहिँ तपाईँको त्यही हानि गर्ने किराहरूलाई खाने किराहरू हुन्छ, जस्तो गानी किराहरू भयो, माकुरा भयो, बारुला भयो, हो यिनीहरूको संरक्षण गर्नु नै अनि हाम्रो यो चाहिँ आइपिएम हो।
हजुर।
अनि यसको चाहिँ चारवटा सिद्धान्तहरू छ। एउटा सिद्धान्त भनेको चाहिँ खेतीबारीको नियमित अवलोकन गर्नु, अनि त्यसपछि शत्रु किराको व्यवस्थापन गर्नु र मित्र किराको संरक्षण गर्नु, अनि स्वस्थ बालीको उत्पादन गर्नु, अनि त्यसपछि कृषकहरू सबै आफैलाई दक्ष बनाउनु।
हजुर। ए हो र बाबु, यतिका कुराहरू कसरी जान्नुभयो त नि बाबु?
अनि यो ध्यान दिएर सुन्नुहोस्, यसको चाहिँ मुख्य उपाय भनेको दुई उपाय छ यसको। एक हो नियन्त्रण, अर्को हो रोकथाम। रोकथाम भनेको हामीले बालीमा चाहिँ रोग किरा लाग्नु नदिनु। अनि नियन्त्रण भनेको रोग किरा लागिसकेपछि त्यसलाई व्यवस्थापन गर्नु।
हजुर।
अनि हामीले यसको लागि रोकथामको लागि हामीले खेतबारीमा दैनिक सरसफाइ राख्नु पर्यो। अनि रोग कम लाग्ने बाली लगाउनु पर्यो।
हजुर।
अनि घुम्ती बालीको पनि उपाय गर्नु पर्यो, हेर्नु पर्यो त्यसलाई।
हजुर।
अनि जसमा हामीले खेतबारीमा खनजोत गर्छौँ, राम्रोसँग खनजोत गऱ्यौँ, अनि मल खादहरू राम्रो गऱ्यौँ, सिँचाइ गऱ्यौँ, राम्रो गऱ्यौँ भने त्यसमा रोग किराहरू पनि अलिक कम लाग्ने सम्भावना हुन्छ।
हजुर।
अनि यति गर्दा गर्दा पनि तपाईँको अब बालीहरूमा रोग किरा लाग्यो भने त्यसलाई त नियन्त्रण गर्नु पऱ्यो।
हजुर।
अब नियन्त्रण गर्ने पनि तपाईँको तिनवटा उपाय छ, तिनवटा विधिहरू छ। एक भनेको भौतिक विधि, दुई भनेको जैविक विधि र तिनमा छ रासायनिक विधि। भौतिक विधि भन्नाले तपाईँ अब आफै खेतबारीमा जाने अनि आँखाले देखेको किराहरू टिप्ने, अब लट्ठीले झार्ने, अनि तपाईँको खेतबारीहरूमा जालीको प्रयोग गर्ने आदि पर्दछ भने जैविक विधिमा चाहिँ तपाईँको अघि भने जस्तै मित्र किराहरूको संरक्षण गर्ने, शत्रु किराहरू मार्ने भनेको थिएँ, शत्रु किराहरूलाई चाहिँ हामीले उस गर्ने व्यवस्थापन गर्ने भनेको थियौँ नि, हो त्यस्तै गरेर व्यवस्थापन गर्नु चाहिँ जैविक विधिमा पर्छ। जस्तै जैविक विधिमा तपाईँले अब प्रणाली मलहरू प्रयोग, के अरे विषादीहरू प्रयोग गर्न सक्नुहुन्छ, जस्तै निमजन्य विषादीहरू बजारमा पनि किन्न पाइन्छ।
हो, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि आफैले गाईको पिसाबहरू अनि त्यस्तो अरू विभिन्न तितो पिरो दुधाउने झारहरूलाई चाहिँ गलाएर बनाएको त्यो पनि हाल्न सक्नुहुन्छ। अनि यति गर्दा पनि तपाईँको नियन्त्रणमा आएन भने फेरि तपाईँले रासायनिक विधि अपनाउन सक्नुहुन्छ। हाम्रो आइपिएलले पनि त्यही भन्छ। यति गर्दा पनि तपाईँले केही सिप लागेन भने त्यसपछि तपाईँले लास्टमा गएर त्यो विषादी हाल्दा राम्रो हुन्छ, वातावरणलाई त्यति असर त गर्दैन जसरी नै, तर अलिक कम असर गर्ने। अनि त्यो विषादी हालेपछि कति दिनसम्म चाहिँ कुरेर अनि बल्ल अरू फलफुलहरू अथवा यो तरकारीहरू टिपेर बजारमा लाने भन्ने कुराहरू चाहिँ राम्रोसँग जानेर मात्रै गर्नुहोस् है।
हजुर, अनि यी चार कुराहरूले रोग किरा नियन्त्रण हुन्छ त बाबु?
मैले भनिसकेको तपाईँलाई, त्यो अगाडि भनिसकेँ, त्यो विधिहरू अप्नाएपछि नियन्त्रणमा हुन्छ।
हजुर।
ल अब हामीलाई पनि अब खै ढिलो भइसकेको छ, सरहरूलाई पनि ढिलो भइसकेको छ, अब हामी लाग्छौँ होला। अब मेरो घर त तपाईँले देखिहाल्नु भयो है, नजिकै छ।
हजुर।
अब तपाईँले केही कुराहरूमा समस्या भयो भने हामीलाई भन्नु न, हामी जान्छौँ।
हस् हस् बाबु, हस् हस् बाबु।
ल हस् त, अहिले लाग्छ है, हस् त।